कान्छो म भन्न 6 महिना कान्छो, 6 महिना 6 दिन कान्छो, भर्खरको जेन्जी हुनुहुन्छ होइन? ल ल ल, उहाँलाई भन्ने छ, ल बोल्नुहोस्, के कहाँबाट आएको बोल्नु त बोल्नु।
सम्पूर्ण श्रमदातामा नमस्कार, जय श्रमबार। आज हाम्रो सामुने हाम्रो सबैभन्दा ज्येष्ठ श्रमदाता, एकदमै हाम्रो प्रेरणाको स्रोत, उहाँले हामीले डे वानदेखि नै उहाँलाई हामीले पछ्याइरहेछौँ, उहाँलाई हामीले पछ्याउन सक्दैनौँ पनि। हामीभन्दा नि एकदमै भर्खरको जवान हाम्रो आदरणीय अग्र श्रमदाता काजिमान गुरुङ बाजेलाई म जहिले पनि मनदेखि जहिले नै एकदमै आदर गर्छु। उहाँको प्रेरणा हाम्रो सम्पूर्ण श्रमदाताको प्रेरणाको स्रोत हुनुहुन्छ। उमेरले 90 टेक्नु हो, तर पनि उहाँको जोस कहिले पनि घटेको छैन। र म धेरै बोल्न चाहन्न। उहाँलाई यही सिलसिलामा चाहिँ जर्मन बस्नुहुने हाम्रो नेपाली चेली, यहाँ नाम
नेपाली चेली
आदरणीय
तपाईँले नेपाली
हाल प्रवासमा बस्नुहुने आदरणीय अनिता रुछेनबुङ राई, उहाँको स्थायी ठेगाना चाहिँ धरान 16। उहाँले एउटा उहाँलाई मायाको चिन्हस्वरूप एउटा घडी पठाइदिनु भएको छ।
ताली बजाउनु
यो घडी चाहिँ आज उहाँको एउटा श्रमदान गर्नुहुन्छ जुन गर्नुहुन्छ उहाँको कदर स्वरूप बाजेलाई एउटा घडी पठाइदिनु भएको छ। यो घडी चाहिँ आज हाम्रो माननीय हर्क साम्पाङ राईज्यूको हातबाट हाम्रो बाजेलाई हस्तान्तरण गर्दैछौँ। र बाजे तपाईँले यता आउनुहोस् ल।
लगाइदिनु पर्यो अब।
ल म झरेँ।
सिसा पो रहेछ त।
ल बाजेलाई यो घडी हस्तान्तरण गर्दैछौँ। घडी चाहिँ
लगाएर देखाउन, लगाएर देखाउनु,
जर्मनबाट पठाउनु भएको अनिता रुछेनबुङ राई, धरान 16 निवासी, हाल
लगाउनु पर्ने भयो, लगाउनु पर्ने भयो।
लगाएर देखाउन चिटिक्क पार्नुहोस् खै म लगाइदिन्छु।
जर्मनी।
र एकले अर्काको खुट्टा भाँच्नमा हामी लाग्नु हुँदैन। म यहाँ सबैजनालाई त्यो तपाईँको छैन जोस जाँगरका साथ जोडिरहनका लागि, काम गरिरहनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। र यहाँ थुप्रै खालका छैन हाम्रा व्यवस्थापनसँग सम्बन्धित कामहरू छन्। ती कामहरूमा मैले सबैलाई भनिरहेको छु, फेरि पनि मिलेर मिलेर मिलेर, कोही पनि मेरो नजिक छैन, कोही पनि मेरो टाढा छैन, म समदूरीमा छु। मसँग हिँड्ने श्रमदाता चाहिँ मेरो नजिक हो, मसँग नहिँड्ने श्रमदाता जसको नाम मलाई थाहा छैन ऊ चाहिँ टाढाको होइन है। तपाईँ श्रमदाता हो भने म तपाईँको नजिकमा छु, उत्तिकै नजिकमा। कोही पनि मेरो नजिक, धेरै नजिक र टाढा भन्ने हुँदैन। मेरो भावना त्यो हो। म त्यस्तो मान्छे हुँ, म विभेद गर्न जान्दिनँ। यो प्रकृति जस्तो सूर्यले सबैलाई प्रकाश दिएको छ नि, छैन? कि तपाईँलाई चाहिँ दियो, तपाईँलाई चाहिँ दिएन भन्ने छ त? छ छैन, सबैलाई दिएको है। यो हावाले सबैलाई शीतलता दिइराखेको छ। एकछिन वर्षा भयो भने सबैलाई हामीलाई भिजाउँछ। त्यस्तो व्यवहार हुन्छ मेरो चाहिँ। धेरैले मलाई तपाईँको चाहिँ होइन गलत किसिमले टिका टिप्पणीहरू पनि गर्नुहुन्छ, त्यसो नगर्नु होइन। यहाँहरू सबैलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। अन्त्यमा गीत गाउने समय पनि त्यति छैन, यतैबाट गाउँ। हाम्रो धरती हाम्रो आकाश भनौँ त, सबैले भनेको छैन। हाम्रो धरती हाम्रो आकाश भनौँ त, पछाडिकोहरू लजाइराख्नु भएको छ। हाम्रो धरती हाम्रो आकाश भन्नुहोस् त, हाम्रै परिवेश है। म यसलाई अलिकति उ गर्छु। हाम्रो धरती भनेको तपाईँ उभिएको जमिन तल, हाम्रो धरती हाम्रो आकाश तपाईँको के अरे टाउको माथिको आकाश। परिवेश भनेको चाहिँ तपाईँले आँखाले जे जे देख्नुहुन्छ त्यो सबै परिवेश। त्यो परिवेशमा म तपाईँलाई देख्दैछु, त्यो डाँडालाई देख्दैछु, त्यो रुखलाई देख्दैछु, त्यहाँ तलको खोलालाई देख्दैछु, त्यहाँका घरहरूलाई देख्दैछु होइन, त्यो घरहरूमा बस्ने मान्छेको मनहरूलाई देख्दैछु। यी सम्पूर्ण कुरा मिलेर बन्छ देश। आकाशले मात्रै देश बन्दैन, माटोले मात्रै देश बन्दैन, परिवेशले मात्रै देश बन्दैन, मान्छेले मात्रै पनि देश बन्दैन। प्रकृति, संस्कृति, प्रविधि सबै मिलाएर बन्छ देश। त्यो देश है, त्यो देश ध्यान दिनुहोस् है, त्यो देश बनाउनका लागि हामी सबैले के गर्नु पर्यो? मिलेर श्रमदान गर्नु पर्यो होइन। उता भुल्नुभयो, यता मलाई हेर्नुभयो, त्यसलाई भन्छ डिस्ट्राक्सन इङ्ग्लिसमा है। एकाग्रता खोइ हाम्रो होइन।
डाँडामा भन्ज्याङ हुँदैन, डाँडामा सुम्नीमा बारवाङको प्रतिमा बन्छ है। त्यो त्यसै बन्दैन, तपाईँले बनाउने हो, होइन? तपाईँसँग त्यति जाँगर छ? हात देखाउनुहोस् त मलाई त्यो जाँगरिलो हातहरू। हो, यसले बन्छ, यसले बन्छ। हाम्रो धरती, हाम्रो आकाश वरिपरि हेर्छौँ, जे देख्छौँ हाम्रै परिवेश। श्रम गर्नुपर्छ सबै मिलेर, अनि मात्रै बन्छ यो देश। यहाँहरू सबैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु। म हुँ श्रमदाता भन्नु त एकचोटि जोसका साथ भन्नुहोस्। हेर्दिनँ म अरूको आश, भन्दिनँ म जिउँदो लास, सजाउँछु श्रमले परिवेश, बनाउँछु म आफ्नो देश। हलो सरी जोतिन्छु म। हलो देख्नु भएको छ? यस, हलो सरी जोतिन्छु म मेरै देशको माटोमा, आत्मनिर्भर बन्छु म स्वाभिमानको बाटोमा। वास्ता गर्नु छैन मैले, वास्ता गर्नु छैन मैले, कसले मलाई के भन्छ आशा हेर्नु छैन मैले, कसले मलाई के दिन्छ। ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने, ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने। आफ्नो देश बनाउनु छ, कसको आशा हेर्ने? म हुँ श्रमदाता। हार्दिक नमस्कार छ सबैलाई।
त्यो हाम्रो बाजेलाई घडी
ल हाम्रो
यो घटाउनुहोस्
चेन घटाउनु है।
ल धन्यवाद। उहाँलाई मलाई जसले घडी पठाउनु भएको छ उहाँलाई उसको उत्तर उत्तरको प्रगति होस्, मभन्दा धेरै बाँचोस्, जहाँ जहाँ जाने उसको फलिफाप होस्। धन्यवाद। जय श्रमदान, जय राष्ट्र।
Thank you, thank you. ल हुन्छ, अब हामी यसो लागौँ है कता कता हो।
धन्यवाद।
ए हजुर, म यसो
ल हाम्रो सब जति
लो घडी पाउनु भएछ, के भन्नुहुन्छ?
घडी आयो ल।
कस्तो उहाँलाई धन्यवाद, धेरै धेरै शुभ आशीर्वाद। उहाँले जसले मलाई घडी पठाउनु भएको छ उसलाई उत्तर उत्तरको प्रगति होस्, कहिल्यै पनि माई खाने नपरोस्, दिई खाने होस्। मैले माया चाहिँ होइन, उहाँले मलाई दिनुभयो मायाको चिन्ह, मेरो जिन्दगीभरि म भुल्ने छैन। धन्यवाद।
हाम्रो काजी बहादुर गुरुङ।
उहाँ हुनुहुन्थ्यो काजी बहादुर गुरुङ र अग्रज श्रमदाता र सबैभन्दा ज्येष्ठ नागरिक पनि हुनुहुन्छ उहाँ, सबैभन्दा ठुलो उमेरको श्रमदाता र निरन्तर रूपमा उहाँले श्रमदान गर्नुहुन्छ।
फेरि यहाँ हामी चिनो डाँडामा सम्पूर्ण श्रमदाताहरू भेट भएको उपलक्ष्यमा चाहिँ अब हाम्रो धरान 16 निवासी अग्रज श्रमदाता दिदी डम्बर कुमार गेलाल दिदीको घर चाहिँ पुनर्निर्माण हुँदैछ र त्यो पुनर्निर्माण हुने क्रममा चाहिँ आज फेरि दिदीलाई सहयोग आएको छ विदेशबाट रु 10,000। म यो 10,000 चाहिँ आज डम्बर कुमारी गेलाल दिदीको घर पुनर्निर्माण समितिलाई म हस्तान्तरण गर्दैछु र यो पठाउनु हुने रकम पठाउनु हुने चाहिँ आदरणीय दिदी हाल इजरायलमा हुनुहुन्छ विगत लामो समयदेखि, आशा राई रुछेनबुङ। भर्खर अघि घडी पठाउनु भयो, घडी पठाउनेको चाहिँ दिदी इजरायलमा हुनुहुन्छ। अघि घडी पठाउने चाहिँ उहाँको बहिनी जर्मनीबाट हाम्रो बाजेलाई घडी दिनुभयो र अहिले चाहिँ आशा राई रुछेनबुङ इजरायलमा हुनुहुन्छ। उहाँले चाहिँ डम्बर कुमारी गेलाल दिदीको घरलाई चाहिँ पुनर्निर्माणका लागि रु 10,000 सहयोग गर्नुभएको छ। यो 10,000 चाहिँ म आज डम्बर कुमारी गेलाल घर पुनर्निर्माण समितिको अध्यक्ष र कोषाध्यक्षको रोबरमा र मिडियाकर्मीको रोबरमा चाहिँ म यो यहाँ 10,000 रु हस्तान्तरण गर्दैछु मैले। ल
धन्यवाद। उहाँलाई सबैभन्दा धन्यवाद दिन चाहन्छु। यसरी नै साथ सपोर्ट र माया गरिदिनुहुन्छ भन्ने आशा पनि गरेको छौँ हामी सबैले श्रमदाताहरूले। यति नै भन्न चाहे।
ल एकपल्ट देखाउँ रकम दिदी गरेको।
सम्पूर्ण दर्शक महानुभावहरू, आजको श्रमदान शनिबार यसरी भइरहेको छ। यो ढुङ्गा ओसार्ने काम भइरहेको छ। कहाँदेखि आउनुभयो? धरानदेखि। आज जेनजीहरू थुप्रै आउनु भएको रहेछ होइन?
हजुर, आज शनिबार।
शनिबार भएर स्कुललाई थाती राखेर, कलेजलाई थाती राखेर।
हाम्रो इक्जाम छ र छुट्टी दिनुभएको छ 18 दिन। 18 गतेदेखि लाग्छ।
ए, श्रमदान कस्तो लाग्छ त तपाईँहरू जेनजीहरूको विचारमा कस्तो लाग्छ?
राम्रै लाग्छ भनौँ।
आज ढुङ्गा बोक्दै हुनुहुन्छ होइन? किन ढुङ्गा बोक्दै हुनुहुन्छ?
आज ढुङ्गा अस्ति पाइप खन्नु गएको। हामी त काम गरिरहेको छु नि, हामी त काम गरिरहेको छौँ नि।
हो?
हजुर, घरमा पनि यता पनि।
ए, जहिले आउनुहुन्छ श्रमदानमा?
कहिलेकाहीँ यसो भ्याएको बेलामा प्रायः जस्तो आइरहेको छु।
ए, के नाम हो?
स्मृति।
ल, यसरी श्रमदानमा जुट्नु भएको छ जेनजीहरू। आजको श्रमदान यसरी चलिरहेको छ र श्रमदान यो सुरु भइसक्यो। अब आज चौथो हप्ता हुनसक्छ, चौथो हप्ता हुनसक्छ। यो ढुङ्गाहरू चाहिँ तल वाल लाउनको लागि यहाँ ल्याउने काम भइरहेको छ। यो हातमा हात मिलाएर सबैजना यसरी जोडिएर काम गरिराख्नु भएको छ। यहाँ एकजना जेनजीले पनि ढुङ्गा, ओहो
जय युवा शक्ति।
ओहो, ए ए ए, झन्डै खस्यो, मैले नै थामेर। आज श्रमदाताहरू पनि निकै सयौँको सङ्ख्यामा, हजारौँको सङ्ख्यामा देखिरहेका छौँ। अनि श्रमदाताहरू धेरैभन्दा धेरै देखिरहेका छौँ आज। ल, तलको ढुङ्गा यो निकाल्ने काम हुँदैछ यहाँ। यो श्रमदाताहरू आज निकै बाकुलो देखिरहेका छौँ। आज चौथो हप्ता हो। देश बनाउनको लागि युवाहरू श्रमदाताहरू एकदमै हुतहुती भइरहेको छ। आज यो चिन्डे डाँडाभरि श्रमदाताहरू देखिरहेका छौँ। यो थोरै भाग मात्रै हो, धेरै आफ्नो आफ्नो डिपार्ट रहेको छ। यो ढुङ्गा ओसार्ने टिम मात्रै रहेको छ यो। ल, यसरी श्रमदान भइरहेको छ है त। आज म दिनभरिको अपडेट दिनेछु तपाईँहरूलाई। यो केही भाग मात्रै म तपाईँहरूलाई देखाइरहेको छु भने अब दिनभरिको अपडेट म तपाईँहरूलाई दिने कोसिस गर्नेछु।